माइतीघर मण्डलबाट बानेश्वर।
हाम्रो आन्दोलनलाई
हिजै तोडिदिन खोज्यो हो, तपाईँहरू नै आएर अनसन
यो कुरा चाहिँ मान्नु पर्यो।
तर उहाँलाई चाहिँ
अब मान्नु पर्यो।
पछाडि हो सबैजना।
तर आमरण अनसन चाहिँ होइन, रिले अनसन बस्ने।
उहाँको माग जायज छ। अब त्यो अनुसन्धान गरेर अदालतमा सब हदैसम्मको ठुलो सजाय होइन, हदैसम्मको ठुलो सजाय दिने गरी माग दाबी गरेर जाने। सजाय चाहिँ हामीले बोल्न मिल्दैन। सम्मानित अदालतमा प्रस्तुत भएपछि त्यस पछाडि उहाँले पनि गएर त्यहाँ भन्न सक्नुहुन्छ, उहाँले पनि
आमरण अनसन चाहिँ के भन्ने आज तोड्ने
राम्रो तरिकाले जो व्यक्ति चाहिँ यसरी भागेर बसेको थियो, तपाईँले कल्पना नगर्ने ठाउँबाट पनि समातेर ल्याएर यति अनुसन्धान गरेर सूक्ष्म रूपमा गरेर ल्याउनु भएको छ। अदालतले के दिन्छ भन्ने कुरा हामीलाई होइन, हामी अनुसन्धानसम्म भएन भनेर रुँदै हिँडेको पीडित आज प्रहरीले हामीलाई न्याय दिएको अनुभूत भएको छ। सिडिओ साहबको मातहतमा आज बहिनीलाई चाहिँ न्याय मिलेको छ। उहाँले जुस खाएर अनसन गरे, साँच्चीकै हामीले एउटा भगवान्को रूपमा पाएका छौँ।
अब
अब बाँकी आउँदा दिनहरूमा यसै गरी न्यायको अनुभूति गर्छौँ।
ललितपुरको प्रहरी साँच्चीकै पहिलेदेखिबाट मलाई उ गरेको थियो। उहाँ सिडिओ साहब हुनुहुन्छ। हुन त म त्यति धेरै कोर्डिनेसन गरिरहेको छैन, मैले बुझेको छु अनुसन्धान कसरी भइरहेछ भनेर। उहाँको मातहतमा रहेका प्रहरीहरूले यति धेरै सूक्ष्म रूपमा गरेर आज एउटा अपराधीलाई समातेर ल्याइदिनु भएको छ। यो बहिनीको न्यायको लागि यसरी प्रहरी प्रशासन यति कुशल प्रहरी पनि हुन्छन् र यति प्रशासक पनि हुन्छन् भनेर एउटा उदाहरण बनेको छ ललितपुरको प्रहरी। हामी उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। म आफै पीडित भएको नाताले तपाईँहरू
म कन्फ्युजनमै परेँ क्या।
जहाँ बस्नुहुन्छ आफ्नो मेलोमेसो गरेर बस्नुहुन्छ, त्यो बस्ने ठाउँ पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ। त्यहाँ पनि
उहाँले धम्क्याउनु भएको छ। अहिले के छ
होइन, म आफै पनि ललितपुरमा बस्छु, यति सुरक्षित छु।
त्यो भन्नुभएको छ, हामीलाई त डर छ नि त सर, हाम्रो ज्यान हो।
उहाँलाई बस्ने ठाउँको समस्या छ भने पनि हामी कोअर्डिनेसन गरेर
होइन, हामी कोअर्डिनेसन गर्छौँ यो विषयमा है। ल, धन्यवाद।
जसरी सिडिओ साहब अहिले उहाँले लामो समयदेखि अनसन बस्नु भएको थियो, ठ्याक्क सरकार परिवर्तन हुन बित्तिकै पक्राउ पर्यो। यसलाई अब कसरी बुझ्ने? हजुरलाई नयाँ सरकार बनेपछि चाहिँ अलिक सहज भएको हो पक्राउ गर्नको लागि के हो?
नयाँ होइन, पुरानो हुँदा नै प्रेम भट्टराई चाहिँ प्रेम भट्टराई नै हुनुहुन्थ्यो। यो कुरा चाहिँ म
अहिलेको
उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्न दिनु एकछिन।
पुरानो हुँदा उहाँले निष्पक्ष गर्नुभएको छ।
अब हामी कहाँ सूचना आएको र हाम्रा प्राथमिकतामा हामीले यस्ता केसलाई चाहिँ सबै प्राथमिकतामा राखेर त्यो पहिलेका घटनाहरू हेर्दै जाँदाखेरि यो घटना प्राथमिकता राखेर त्यो उजुरी हेरेपछि हामी खोजीमै थियौँ। अलिकति हामीले यस्ता केसहरूलाई चाहिँ सामाजिक न्याय दिने केसहरूलाई अझ प्राथमिकता दिउँ भनेर टिमवर्क गरेर सल्लाह गरेर ल्याएको।
जस्तो कि उहाँ त सायद उहाँको प्रतिवादी गोकर्ण कर्ण मल्ल, माफ गर्नु होला, कर्ण मल्लजी हुनुहुन्थ्यो भनेपछि उहाँ पक्राउ पर्नुभयो होइन अहिलेको अवस्थामा?
उहाँ पक्राउ परेर हिरासतमा हुनुहुन्छ।
अहिले कानुनी प्रक्रिया सुरु भइसक्यो।
एमालेको कार्यक्रम अगाडि चलिरहेको छ। जेनजीको कार्यक्रमले जलाएका सडक जीवन विवाद भवन यही हो। एमालेको कार्यक्रम यहीँनिर ल।
अगाडि बढ्यो, प्रहरीले रोकिरहेको छ। पर्खाल बनाइरह्यो है पुलिसहरूले। ल बबाल। ल
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला आज दोस्रो दिन नेकपा एमालेको यो विरोध यहाँसम्म आइपुगेको छ।
हुन लाग्यो टाट भयो अब सुरु।
सडक विभागको यो जुन कार्यालय छ योभन्दा अगाडि आइपुगेको छ भनेदेखि आज प्रहरीले भने बिच बाटोमै रोकेको छ, यसरी ब्यारिकेड्स लगाएको छ र यति बेला प्रहरीले बल प्रयोग गर्ने दर्शक स्थिति बनेको देख्न सकिन्छ यहाँबाट। र आज दोस्रो दिन एमालेको यो विरोध सडकबाट, सदनबाट र अदालतबाट तीनवटै मोर्चाबाट विरोध गर्ने एमाले भनेको थियो र त्यही बमोजिम आज यसरी सडकमा आएको देख्न सकिन्छ। बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको विरुद्धमा नाराहरू दर्शकवृन्द लागिरहेका छन्। यहाँ
कसलाई त लिए कि क्या हो प्रहरीले, कसलाई उठाएर लिए?